नमस्कार, म अयोध्या श्रीवास्तव। आज मैले हिन्दू धर्म दर्शन र ग्रन्थको सम्बन्धमा यो केही भिडियोहरू क्रमशः प्रस्तुत गर्न जाने विचार गरेको छु। भाग 1। हामीले धेरै विषयमा बहुतै कम जाने पनि अरूको दाँजोमा आफूलाई अल्पज्ञानी र अज्ञानी हुनदेखि बचाउनको लागि सबै जानेका छौँ भन्ने भाव व्यक्त गरिरहेका हुन्छौँ र अल्छीपन तथा आफ्नो लापरवाहीले गर्दा न त्यति अध्ययन नै गर्छौँ र न त त्यस्ता खालका सत्सङ्गहरूमा नै जान हामी मन पराउँछौँ, जसले गर्दा हामीले बहुत आवश्यक कुराहरू जान्नदेखि थाहा पाउनदेखि हामी वञ्चित भइरहेका हुन्छौँ। मलाई लाग्छ हिन्दूहरूको स्थिति लगभग त्यस्तै छ। हिन्दूहरूले धर्म र ग्रन्थको बारेमा, आफ्ना धर्मग्रन्थहरूको बारेमा धेरै कुराहरू सतही मात्र जानेका छन्, तर त्यसको गम्भीरतासँग त्यस सम्बन्धमा थाहा छैन होला जस्तो मलाई लाग्छ। बहुत कमलाई थाहा हुन्छ। म यस सम्बन्धमा सर्वप्रथम हिन्दू शब्दको अर्थ र व्याख्यातिर जान्छु। हिन्दू भनेको केही शताब्दी पहिले जब बिजुली, बत्ती, सञ्चार, यातायात यस्ता आधुनिकताका कुनै साधन विकास भइसकेको थिएन, अन्धकार युगदेखि मान्छे बाहिर मात्र आएको थियो र धेरैजसो यात्राहरू मानिसले नदी खोलाको माध्यमबाट गर्थ्यो। त्यसो हुनाले नदी खोलाको छेउछाउमा बस्थ्यो। कृषि र ससाना हाते उद्योगहरू मात्रै सञ्चालनमा आएका थिए। मानिस डुङ्गामा हिँड्थ्यो धेरैजसो या पैदल हिँड्थ्यो। साना साना कबिलाई राज्यहरूबाट मान्छे उठेर सानो सानो राजा रजौटाहरूको राज्य कहीँ कहीँ देखा पर्थ्यो। म त्यस युगको कुरा गर्दैछु जसलाई वैदिक सभ्यता भनिन्छ हाम्रो यतातिर। त्यस बेला आजको अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश आदि यी भारतीय उपमहाद्वीप जसलाई हामीले भन्छौँ, यसको पश्चिममा रहेको अरबबाट धेरैजसो त्यस बेलाको फारस जसलाई पर्सिया पनि भनिन्थ्यो, आज जसलाई इरान भनिन्छ, मेसोपोटामिया जसलाई आज इराक भनिन्छ, त्यताका मानिसहरू व्यापारीहरू सिन्धु नदी तरेर यतापट्टि आउँथे, हाम्रो यतातिर आउँथे। उनीहरूले सिन्धुको पूर्वी भूगोलमा बस्ने मानिसहरूलाई एउटा भौगोलिक उपनाम सिन्धव अथवा सैन्धव भन्न खोज्दा फारसी भाषामा के हुन्छ भनेपछि सा, जुन हामीले स बोल्छौँ, साको उच्चारण हा हुने गरेको छ। त्यसले गर्दा उनीहरूले सिन्धुलाई के भन्थे भने हिन्दू, र यो भूमिलाई हिन्द नाम दिए। पछि यही हिन्दुस्तान अथवा हिन्दुस्थान भन्ने यसको नाम पर्यो। यस्ता कुराहरू स्वामी विवेकानन्दले विवेकानन्द साहित्य 5औं खण्डको पेज 19 मा अलि व्याख्या गर्नुभएको छ। उहाँको यो व्याख्यान सन् 1897 मा जाफना भनेको श्रीलङ्कामा प्रवचन दिँदाखेरिको चाहिँ शब्दावलीहरू मैले केही ग्रहण गरेको छु। तिनै फारसीहरू, पश्चिमका ती मानिसहरू यता पनि आउँथे र युरोपसम्म जान्थे। युरोपमा तिनीहरू गएर जब हिन्दबाट हामी आएको, हिन्द भएर आएको या हिन्दबाट यो सामान ल्याएको भन्ने कुरा सुनाउँथे। तर त्यहाँ युनानीहरूको जिब्रो फेरि कस्तो भनेपछि उनीहरू ह भन्नलाई यी भन्नुपर्ने, ही भन्दा यी भन्नुपर्ने। त्यसो हुनाले हिन्द शब्द उनीहरूले सुने र उनीहरूले हिन्द भन्न खोज्दाखेरि यी भन्न पुगे। र सिन्धुलाई उनीहरूले इन्डस भने, नदी इन्डस रिभर भने। यतापट्टि हिन्दूहरूलाई इन्द भने। त यसरी हिन्द जुन बेला यस क्षेत्रका निवासीहरूलाई हिन्दू भनियो, त्यस बेला यहाँ वैदिक धर्म र कता कतै वन्य प्रदेशमा प्रकृति पूजा थियो। तर प्रकृति पूजा भनेको सूर्य, चन्द्रमा, वायु, नदी, पहाड, वन जङ्गल पुज्नु भनेको वैदिक सिद्धान्त नै हो। त्यसबेला इस्लाम, बौद्ध, जैन, क्रिस्चियन आदि धर्महरू अस्तित्वमा आइसकेका थिएनन्। यस अर्थमा धर्म दर्शनको आधारमा पहिचानको कुरा गर्दा वैदिक या सनातनी अथवा त्यस्तै मिल्दाजुल्दा प्रकृति पूजकलाई मात्रै हिन्दू भनिएको थियो। हजारौँ हजार वर्षपछि आधुनिक युगमा भारतमा इस्लामिक राज्यहरूको स्थापना भइसकेपछि तिनै इस्लामिकहरूले यताका निवासीहरूलाई हिन्दू भनेर बोल्थे र आजका जुन हामी हिन्दू छौँ, हाम्रा पुर्खाहरूले पनि आफूलाई हिन्दू भन्न थाले। त्यही परिचय बस्यो तिनीहरूलाई। यसकारण सनातनीहरूको लागि पारम्परिक भाषामा हिन्दू शब्द स्थापित भइरहेको छ र आज युरोप, अमेरिका सहितका तमाम जति पनि विश्वका देशहरू छन्, सबैले हिन्दू शब्ददेखि नै परिचित छन्। सनातनी या वेदान्ती आदि यस्ता कुनै शब्दलाई चिन्दैनन्। त्यसो हुनाले हिन्दू शब्द यद्यपि आजको परिस्थितिमा आपत्तिजनक त रहेन, तर अब जबकि सिन्धु नदीको पूर्वमा यो क्षेत्रमा वेददेखि नितान्त अलग कैयौँ किसिमका धर्मावलम्बीहरू छन् भने भौगोलिक आधारमा ती सबैलाई अब समेटिने गरी हिन्दू भन्न शाब्दिक अर्थले मिल्दैन। सायद यसै कारणबाट स्वामी विवेकानन्दले यो युरोप, अमेरिका या विश्वमा जहाँ पनि प्रचार प्रसार गर्दा आफूलाई वेदान्ती भन्नुहुन्थ्यो र जहाँ जहाँ आश्रमहरू खोल्नुभयो, भनाइको मतलब मन्दिरहरू जुन बनाउनुभयो, उहाँका मन्दिरहरूलाई वेदान्त आश्रम भनेर भनिएको छ। यसरी परिचय चाहिँ हुन्छ। अब फेसबुकमा देखिएका केही नयाँ नयाँ कुराहरू साभार म यहाँ बोल्न गइरहेको छु। ती फेसबुक लेखकहरूले के भन्नुभएछ भने, होइन यो अरबले बोलेर थोरै हाम्रो हिन्दू शब्द बनेको हो, यो त हाम्रो वैदिक कालमा वेद पुराणहरूमा नै हिन्दू शब्द आएको छ भनेर प्रमाण पेश गर्नुहुन्छ। जस्तो बृहस्पति आगममा भन्नुहुन्छ, उहाँहरूले दिनुभएछ प्रमाण। एउटा श्लोक छ, ओमकार मूल मन्त्राढ्य पुनर्जन्म दृढाशय गोभक्तो भारत गुरु हिन्दुर हिंसन दूषक हिंसया दूयते चित्तम तेन हिन्दू रीतिरितः। यसको अर्थ हो ओमकार जसको मूल मन्त्र हो र पुनर्जन्ममा जसको दृढ आस्था छ, भारतवर्षले जसको प्रवर्तन गरेको छ तथा हिंसालाई जसले निन्दा गर्छ त्यो हिन्दू हो भनेर चाहिँ उल्लेख भएको छ। ऋग्वेदमा यस्तै एउटा ऋषिको नाम सैन्धव थियो, जो पछि हैन्दाव हिन्दव नामले प्रचलित भए, पछि अपभ्रंश भएर हिन्दू भएको भन्ने पनि भनाइ छ। ऋग्वेदमै बृहस्पति आगममा हिन्दूको सम्बन्धमा यस्तो लेखिएको छ भनेर भन्नुहुन्छ, हिमालयम समारभ्य यावत इन्दु सरोवरम देव निर्मितम देशम हिन्दुस्थानम प्रचक्षते भनेर भन्नुहुन्छ। अर्थात् हिमालयदेखि इन्दु सरोवरसम्म देव निर्मित देश हिन्दुस्तान हो। वेद मात्र होइन, मेरुतन्त्र भनेको शैव ग्रन्थमा हिन्दू शब्दको उल्लेख यस्तो रहेको छ, हीनम चचा ते प्रिय, अर्थात् जसले अज्ञानता र हीनताको त्याग गर्छ त्यसलाई हिन्दू भनिन्छ। पारिजात हरणमा हिन्दूको बारेमा भनिएको छ, हिनस्ति तपसा पापाम देहिकाम शत्रुवर्गम चस। माधव दिग्विजयमा एउटा श्लोक आएको छ, हिन्दू शब्द आएको छ, जसको भावार्थ यस्तो लेखिएको छ, जसले ओमकारलाई ईश्वरीय ध्वनि मान्दछ, कर्ममा विश्वास गर्दछ, जसले अरूको पालन गर्दछ र खराब आचरण गर्दैन, ऊ हिन्दू हो भनेर भनिन्छ। त्यस्तै अर्को प्रमाण दिनुहुन्छ उहाँहरूले, ऋग्वेदमा विभ हिन्दू नामका एउटा बहुत पराक्रमी दानी राजा थिए, तिनैको नामबाट चाहिँ हिन्दू आएको हो भनेर भन्नुहुन्छ। हिन्दू धर्मको अलावा हिन्दू मुस्लिम कल्चरल अवार्ड जुन सैयद महमुद 1949 का अनुसार इस्लामका चतुर्थ खलीफा अली बिन अबी तालिबले लेख्नुभएको छ, त्यो भूमि जहाँ सर्वप्रथम पुस्तकहरू लेखिए, जहाँबाट विवेक तथा ज्ञानको नदी प्रवाहित भयो, त्यो भूमि हिन्दुस्तान हो भनेर लेख्नुहुन्छ। यस्ता थुप्रै पोस्टहरू भेटिन्छन् आजको सामाजिक सञ्जालहरूमा, तर तिनको प्रमाणिकता के छ त्यस सम्बन्धमा म यकिन साथ केही भन्न सक्दैन, उहाँहरू नै जानुन्। अब हिन्दू शब्द जे होस् यसरी चाहिँ परम्परागत रूपमा हामीले मानिआएको अहिलेसम्म यो अरबी जमानबाटै बन्यो भन्ने चाहिँ अरबहरूले बनाए भन्ने चाहिँ मान्यता छ। अब अगाडि जे होला। अर्को चाहिँ अब सनातनी र वेदान्ती शब्द के हुन्, कहाँका हुन् भन्ने कुरामा केही कुराहरू बताउँछु। हिन्दूका वेदलाई सनातन मानिन्छ र यसलाई पूर्णतया मान्नेलाई सनातनी भनिन्छ। यसकारण कतिपयले आफूलाई सनातनी र कतिपयले आफूलाई वेदान्ती पनि भन्ने गर्नुहुन्छ। सनातन अर्थ जो आदिकालदेखि आजसम्म निरन्तर छ र पछि अनादिकालसम्म रहिरहनेछ, त्यसको अर्थ हो सनातन। वैदिक या सनातनी भनेको जसले वेदलाई मात्र प्रमाण मान्दछ र शिरोधार्य गर्दछ। हिन्दूको बारेमा पनि यही कुरा छ, वेद नै अन्तिम प्रमाण हो, त्यसको अलावा हिन्दूसँग अर्को कुनै धर्म ग्रन्थ या पुस्तक जे जति छन् ती सब तफसिलका कुरा हुन्। वेद नै एक मात्र प्रमाण हो जसको बारेमा कुनै आलोचना हुन सक्दैन। यसरी अब वेद अनुयायीहरूका लागि हिन्दू, सनातनी र वेदान्ती शब्द प्रचलनमा छन्। यो क्षेत्रको एक बृहत्तर भागको प्राचीन नाम अजनाभ व्रत थियो, तर वेदलाई किनकि त्यस युगमा नीति र मानवीय मूल्य मर्यादा स्थापित गरेर त्यस अनुरूप आचरण गर्ने भन्ने अर्थमा लिइन्थ्यो, यसकारण यहाँका मानिसलाई श्रेष्ठ मानिस भन्ने बुझाउँथ्यो। यसै कारणले यो क्षेत्र नै आर्यावर्त थियो। यसका निवासीहरूलाई आर्य भनिन्थ्यो। आर्य भनेको के हो भनेपछि श्रेष्ठ, त्यसैले आर्यावर्त नाम पर्यो। अब ऋषि मुनि भनेको के त भन्दाखेरि केही दुई चार शब्द यहाँ त्यो पनि बताइराखौँ। प्राय वन्य प्रदेशमा एकान्तवासमा रहेर ब्रह्मज्ञान र विभिन्न विषयका अनुसन्धानकर्ता महाज्ञानी विज्ञलाई महर्षि भनिन्थ्यो। गीतामा भनेको छ, जसको मनमा दुःखबाट घबराहट छैन, जसले सुखको इच्छा राख्दैन, जो राग भय र क्रोधदेखि टाढा छ, यस्तो निश्चल बुद्धिवालालाई ऋषि भनिन्छ भनेर लेखेछ। त्यस्तै राग द्वेष रहित जो छ साधु सन्तलाई मुनि भनिन्छ। मुनिलाई यति, तपस्वी, भिक्षु र श्रमण पनि भनिन्छ। यो आज यो परिचयात्मक हिन्दू र थोरै कुरा वेदको ल्याएर परिचयात्मक कार्यक्रम यहीँ टुङ्ग्याउन इजाजत चाहन्छु। धन्यवाद। अर्को एपिसोड कृपया हेर्नुहोला। नमस्कार।